गार्डन, रेस्टुरेन्ट, स्विमिङ पुल, यता पछाडि कटेज है। अनि यतातिर तपाईँहरूको चाहिँ यतातिर माथि premium suite. Hey guys, good morning. आज डे 2 हाम्रो।
Good morning, day 2.
है। एक्चुली हामी बुटवलबाट हिँडेको अनि हेटौडाको बाटो हुँदै हामी काठमाडौँ जाने एउटा होइन, फर्स्ट टाइम है त्यो बाटो हेर्ने। सेम टाइम बागमती प्रदेशको राजधानी हेटौडा भनेर चिनिन्छ। कतिलाई हामीलाई चाहिँ त्यो नोटिस गर्दैन। अनि मेरो कालीकेटी पनि त्यहाँ आएको थिएन, उसले पनि त्यहाँ भिजिट गर्ने भनेको। त्यसपछि फेरि त्यहाँ आउँदै जाँदाखेरि अब त्यहाँ अहिले भत्काएको कुलमान सरले भत्काउनु भएको घर पनि हेर्ने होइन भनेर हामी चाहिँ पनि त्यो क्लिपहरू गऱ्यौँ होइन। अनि भत्काउनु भन्दा पनि त्यो अब कुलमान सरले गर्नुभएको विस्तार होइन, बाटो विस्तारको अब सिटी विस्तारको कार्यक्रमलाई होइन, त्यो पनि हेऱ्यौँ हामीले हिजो हेऱ्यो है। अब बाटोहरू त बिजोग छ, घरहरू बिजोग छ होइन। अनि त्यो गर्दाखेरि
यो घर भत्किएको देख्दाखेरि तपाईँलाई पनि अलि नराम्रो लाग्यो होला, हेर्दाखेरि हामीलाई पनि नराम्रो लाग्छ। तर यहाँ भनाइमा के रहेछ भने उहाँहरूले मुआवजामा लिएर यो चाहिँ जति पनि सरकारी जग्गाहरूलाई अधिग्रहण गरेर बनाएको घरहरू हो, त्यसकारण यो भत्किनुपर्छ। किनभने फ्युचरमा यो भत्किएन भने तपाईँ अझै यो ट्राफिक कन्जेस्टेडहरू हुन्छ अनि राम्रो देख्दैन संरचनाहरूमा। पोलिटिकल पावर र कुनै व्यक्तिगत स्वार्थले गर्दाखेरि। तर आशा छ अब यो सबै मापदण्डमा उहाँहरूले चाहिँ घरहरू बढाउनु भयो भने योभन्दा बेटर हुन्छ। यही कुरा हाम्रो ललितपुरको चिरीबाबु महर्जन हाम्रो मेयर, मैले केही काम गरेको जस्तो लाग्दैन यो बाटो विस्तारको कार्यक्रममा।
त्योभन्दा अर्को सेम टाइम फेरि मैले त्यो पनि अब यहाँ हेटौडा आएपछि त्यहाँ नजिकै फेरि अब रिसोर्ट हेरेँ होइन। रिसोर्ट हेर्दाखेरि यो चाहिँ क्विक 20 रिभर साइड रिसोर्ट भन्ने रहेछ। यो चाहिँ सिमराको नजिक छ है, नजिक थियो। अनि म पहिला पनि आएको थिएँ सिमरामा, अनि आउनु त भनेर त्यहाँ पहिला हामीले एभोगाडो भन्ने होटल बुक गर्न लागेको रिसोर्ट, त्यो चाहिँ जङ्गलमा थियो, त्यो चाहिँ प्याक रहेछ। अनि हामीले चाहिँ यो क्विक 20मा गऱ्यौँ। अनि it's fine है, यस्तो ठुलो स्पेस छ। हुन त अब यो तराई एरियामा होइन यति ठुलो स्पेस छ होइन, अब भनौँ न अब सयौँ रोपनी प्लसमा यत्रो ठुलो स्पेस छ। अनि त्यसपछि फेरि त्यहाँबाट के भयो भने अब नजिकमा फेरि गढीमाई, म पहिला गढीमाई गर्ने गएको थिएँ। गढीमाईको स्टोरीहरू एकदमै धेरै छ होइन। अनि पहिला एकदमै धेरै विवाद भएको होइन मन्दिर पनि हो है गढीमाई। अनि त्यसपछि हिजो हामी फेरि अँध्यारो भयो, फेरि त्यहाँ पुग्ने भनेको बेलुकी भयो। अनि हामी अलि रङ ठाउँमा अलि टाढा पनि लाग्यो। फेरि दुईवटा गढीमाई रहेछ, सानो गढीमाई। अनि त्यो गढीमाईमा हामीले फेरि पुगेर दर्शन गरेर फर्क्यौँ। अनि मेन गढीमाई उसमा अर्को ठुलो गढीमाईमा जान पाएन। यहाँ पछाडि नेपालको झन्डा छ, यता पछाडि चाहिँ रिभर छ, नदी, अनि त्यसमा कटेजहरू छ। It's worth होइन, यस्तो रमाइलो छ। मलाई तपाईँहरूलाई यो एरियामा घुमाउँछु। यो एरिया है, यो तपाईँको यतातिर गार्डन, रेस्टुरेन्ट, स्विमिङ पुल, यता पछाडि कटेज है। अनि यतातिर तपाईँहरूको चाहिँ यतातिर माथि प्रिमियम सुइट है, प्रिमियम सुइट हामी आज ट्राई गरेको। अनि यतातिर तपाईँहरूको चाहिँ यतातिर डिलक्स, यो एरियातिर डिलक्स, अनि यता पछाडि तपाईँको कटेज, कटेजबाट यता तपाईँहरूले यतातिर गऱ्यो भने यतातिर पनि तपाईँहरूको सुइटहरू छ है, डिलक्सहरू। यो एरिया ठुलो एरिया छ है, यतातिर ठुलो, यतातिर पछाडितिर पनि तपाईँहरूले चाहिँ ठुलो ब्याङ्क्वेट हलहरू, ठुलो अब बिहेको लागि ब्याङ्क्वेट हल। अनि यतातिर यो सबै अल the way फेरि यो सुइटहरू सेपरेट सेपरेट सुइटहरू छ। यता यसको पछाडि फेरि अल the way कटेजहरू छ है। एकदमै ठुलो विशेष एरिया छ। तपाईँले अझ अगाडि जानुभयो भने अझ हामीले चाहिँ यो ठुलो एरिया तपाईँ देख्न सक्नुहुन्छ। र पर पछाडि है अझै ठुलो एरिया छ। मेन चाहिँ होटल यता पछाडि तपाईँको है, एकदम रमाइलो। अब हामी यहाँबाट 7 बज्यो, अब यहाँबाट हामी चाहिँ हेटौडा हुँदै हेटौडाबाट हामी काठमाडौँतिर मुभ हुन्छौँ। हस् त, thank you, take care.